लिपिभन्दा पहिले त श्रीजङ्गा जन्मेको होइन नि त, होइन? श्रीजङ्गा चाहिँ पछि श्रीजङ्गा जन्मियो, लिपि त पहिले नै प्रयोग भइराखेको थियो। फेरि लिपि भन्ने कुरो कुनै चिज भनेको कुराहरू चाहिँ अहिले उत्पादन गरेर अहिले नै संसार छ्यापछुपै समाजमा छोप्न प्रयोग गर्नु सकिने चिज होइन। याक्थुङ धरातलबाट उठेको याक्थुङ समाजमा विकास भएको लिपिको नाम चाहिँ याक्थुङ लिपि हो। पछि सरकारले दर गर्दा किराँत लिपि भनिदियो, किराँतको रूपमा चिनियो। जस्तो हामी चाहिँ याक्थुङ लाजेमा बस्नेहरूलाई लिम्बू भनियो, लिम्बू भन्दा मात्रै अहिले चिन्छ, याक्थुङबा भन्दा चिन्दैन सरकारले र विश्वले चिन्दैन। त्यसरी नै याक्थुङ लिपि भन्दा चिन्दैन, किराँत लिपि भन्दा मात्रै चिन्छ। त्यस्तै मात्रै भएको, अरू केही पनि होइन। हाम्रो याक्थुङबारे यहाँ विवाद गर्नुपर्ने कामै छैन।
पनि याक्थुङबा लिम्बूहरूको खोज अनुसन्धान गर्दै जाँदाखेरि यतिखेर विवाद चलिरहेको छ। लिपिलाई एउटा मुद्दा बनाएर चाहिँ आन्दोलन जस्तै एउटा सामाजिक सञ्जाल तताइरहेको छ। एक पक्षले भन्छ श्रीजङ्गा लिपि, एक पक्षले भन्छ किराँत लिपि, एक पक्षले भन्छ दुइटै होइन हाम्रो भन्ने खालको एउटा सामाजिक सञ्जालहरू तताइरहँदाखेरि तपाईँको खोज अनुसन्धान अनुसारले यसले कसरी तपाईँले चाहिँ बुझ्नु भएको छ?
यो लिपिको विषयमा त ठ्याक्कै यसै भन्न सकिँदैन, तर जे जस्तो विगतमा पुर्खाले अब गर्दै आएको छ नि त, प्रयोग गर्दै आए, दस्तावेजीकरण गर्दै आए, अभिलेखीकरण गरेका छन्, त्यो हेरेर हामीले बोल्ने हो। कसरी प्रयोग गरे, के के भए, के के नाम दिए भन्ने कुराहरू हेरेर बुझेर हामीले बोल्ने हो। समीक्षा गर्दै गर्दाखेरि अब यो तपाईँको प्रश्नलाई मैले उत्तर दिनुपर्दा भन्नुपर्दाखेरि चाहिँ अब यो लिपि पहिले जन्म्यो कि त्यो प्रयोगकर्ताहरू सम्बन्धित सरोकारवालाहरू पहिले जन्मे भन्दाखेरि ठ्याक्कै सरोकारवाला पहिले जन्मिन्छ अनि मात्रै प्रयोगमा आउने हो। त्यसले गर्दा यहाँको याक्थुङहरू पहिले जन्मे, यो याक्थुङ लाजे भनिन्थ्यो, यो मुन्धुममा आधारित हो। मुन्धुममा याक्थुङ लाजे, याक्थुङबा मुन्धुम, याक्थुङ मुन्धुम भन्ने आउँछ। त्यसले गर्दा भाषा पनि याक्थुङ भाषा भन्ने आउँछ। त्यसरी हुँदाखेरि सबैभन्दा पहिले याक्थुङ लाजे, याक्थुङबाहरू थिए। याक्थुङबाहरू बसेको ठाउँलाई याक्थुङ लाजे भनियो। याक्थुङ लाजेमा बस्ने याक्थुङबाहरूले बोलेको भाषालाई याक्थुङ भाषा, याक्थुङ पान भनियो। याक्थुङ पानदाङ हुँदा हुँदै उनीहरूले प्रयोग गरेको लिपिलाई याक्थुङ लिपि भनियो, याक्थुङ सकसक भनियो, याक्थुङ सक भनौँ न, याक्थुङ लिपि। तर के भयो कालखण्डको अन्तरालमा के भयो भने अब दस्तावेजीकरण गर्ने कामहरू हुँदै आउँदाखेरि लिपिभन्दा पहिले त श्रीजङ्गा जन्मेको होइन नि त, होइन? श्रीजङ्गा चाहिँ पछि श्रीजङ्गा जन्मियो, लिपि त पहिले नै प्रयोग भइराखेको थियो। फेरि लिपि भन्ने कुरो कुनै चिज भनेको कुराहरू चाहिँ अहिले उत्पादन गरेर अहिले नै संसार छ्यापछुपै समाजमा छोप्न प्रयोग गर्नु सकिने चिज होइन, सबैले प्रयोग गर्ने पनि होइन। त्यसले गर्दा पहिले याक्थुङबाहरूले याक्थुङ लाजेमा याक्थुङले चलाउने याक्थुङ लिपि थियो र त्यो लिपिलाई श्रीजङ्गाले प्रयोगमा ल्यायो। ल्याएपछि अब प्रयोगमा भएकोलाई पुनः उत्थान गर्यो अथवा प्रयोगमा ल्यायो, त्यसले गर्दा त्यो प्रचार प्रसार भयो। पछि त्योभन्दा पछिल्लो चरणका मान्छेहरूले, समुदायले, समाजले चाहिँ होइन यो श्रीजङ्गाले लिपि प्रचार प्रसार गर्दाखेरि आफ्नो ज्यानै बलिदान दियो, ज्यानै अर्पी पठायो, अर्पाएको छ। त्यसले गर्दा ज्यान अर्पेको लिपिलाई चाहिँ श्रीजङ्गा लिपि, उसको नाममा, सम्मानमा, कदरमा श्रीजङ्गा लिपि भनौँ भनेर केही याक्थुङबाहरूले, सबैले होइन, केही याक्थुङबाहरूले गरे होइन, नेपालका वा कालिम्पोङका भनौँ न, कालिम्पोङमा 1925 देखि 28 भित्र गरेको कुराहरू थाहा पाइन्छ अभिलेखहरू हेर्दा, त्यो अध्ययन गर्दाखेरि। नेपालको हकमा चाहिँ अब कियाचु, किराँत याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ याक्थुङबारको सब संस्था किराँत याक्थुङ चुम्लुङले 2050 सालको पार्षद भेला म्याङलोङ तीर्थमा के अरे यो लिपिलाई चाहिँ याक्थुङबारले चलाउँदै आएको लिपिलाई चाहिँ किराँत श्रीजङ्गा लिपि बनाउँ भनेर, किराँतमा श्रीजङ्गा थपौँ भनेर निर्णय गर्यो म्याङलोङ तीर्थमा पार्षद भेलाले, कियाचुको पार्षद भेलाले। त्यस पछाडि किराँत याक्थुङ चुम्लुङको तेस्रो महाधिवेशन 52-53मा ऊ फिदिम, पाँचथर जिल्लाको फिदिममा भएको थियो। म आफै पनि स्वयंसेवकको रूपमा खटेको थिएँ। म आफ्नो गाउँबाट त्यहाँ गएर 3 दिने भएको थियो, त्यहाँ बसियो, 4-5 दिन बसियो पाहुना संस्कारमा। त्यतिखेर म पनि मत दिनेमा थिएँ। चारवटा टोली बनाएर विभिन्न जिल्ला क्षेत्रबाट आएकोलाई चार ग्रुप बनाएर प्रश्न बनाएर अब किराँत किराँत श्रीजङ्गामा राइट लगाउने कि मत जाहेर गर्ने कि श्रीजङ्गा लिपिमा मात्रै गर्ने कि किराँत लिपिमा मात्रै गर्ने कि भन्ने भयो। तर अब याक्थुङ भन्ने शब्द त त्यहाँ उठिएन। अनि त्यतिखेर किराँत श्रीजङ्गा लिपि बनाऊ भनेर हामीले मत जाहेर गरी पठायौँ सबैले भनौँ न, त्यो बहुमत भएछ किराँत श्रीजङ्गा लिपि बनाउँ भनेर जाने समूहको चाहिँ मत बढी भएर किराँत याक्थुङ चुम्लुङले तेस्रो अधिवेशन फिल्मबाट चाहिँ किराँत श्रीजङ्गा लिपि निर्णय गरेर पठाएर त्यस पछाडि किराँत श्रीजङ्गा लिपि भनियो। तर त्योभन्दा अगाडिको कुराहरू हेर्दाखेरि चाहिँ किराँत लिपि, अब किराँत लिपि त के अरे यो अलिक विगततिर जानुपर्ने हुन्छ होला। अब त्यो
ठ्याक्कै त्यो विगत सम्झिँदाखेरि हाम्रो किराँत लिपि भनेरै नामाकरण गरेर ल्याएको थियो कि त्योभन्दा अगाडि यो याक्थुम्बाहरूको चाहिँ भाषा कसरी चाहिँ यसलाई अगाडि ल्याएको थियो?
थिएन, त्यो होइन थिए, त्यो थिएन। अब समुदायको हिसाबमा यो वैदिक साहित्य होइन, वैदिक साहित्य यो हिन्दू वेदको वैदिक साहित्य अनुसार चाहिँ अब किराँत भन्ने शब्दहरू प्रयोग गरेको देखिन्छ। दक्षिण एसिया उनीहरू अब कुरा नै गर्दाखेरि मानवशास्त्रीय हिसाबले कुरा गर्दा, मानवको आगमन कुरा गर्दाखेरि चाहिँ अब युराल अथवा युरोपबाट अथवा पश्चिमबाट होइन, सिन्धु हुँदै सिन्धु घाटी हुँदै यता आर्यहरू छिर्दाखेरि आर्यहरूले जसलाई देख्यो हाम्रो नसलका हाम्रो अनुहारका फेसका देख्दाखेरि किराँत किराँत भनेर हामी सबैलाई किराँतको महलमा एउटा महल बनाएर किराँत महलमा हाल्यो। एउटा ट्याग हो, किराँत भन्ने शब्द चाहिँ एउटा ट्याग हो, उपनाम हो। अब अनि हामी दक्षिण एसियामा बस्ने सम्पूर्णलाई किराँतको महलमा हालेपछि हामी किराँत भयौँ र हामीले प्रयोग गरेको लिपिलाई किराँत लिपि भन्यो होइन, भनिएको देखिन्छ। र पछि आएर यो किराँत याक्थुङ चुम्लुङ लगायत यायोखा याखा छुम्मा सुनवार समाज चार किराँत हुँदै अहिले अन्य किराँतहरू पनि जोडिएर एउटै लिपि प्रयोग गरौँ। त्यसो गर्दाखेरि बृहत्तर हुन्छ, सबैले प्रयोग गर्दा समेट्छ पनि, सबैले यो लिपि प्रयोग गर्दा हुन्छ भन्ने कुरो भयो। तर त्यो लिपिले के हो भने याक्थुङले मात्रै प्रयोग गरेकोले गर्दा टठ ड त हुँदैन नि त, हाम्रो जनजिब्रोमा टठ ड बोलिँदैन, लिम्बू याक्थुङ याक्थुङ लिम्बूले टठ ड बोल्दैन, त्यसले गर्दा टठ ड चाहिँ अब राईमा अरू जातिमा छ, त्यसले गर्दा हामीमा नभएकोले गर्दा नयाँ लिपि निर्माण गरेर अहिले किराँत श्रीजङ्गा लिपिभित्र चाहिँ टठ ड पनि प्रयोग हुनेहरूले राखेर प्रयोग गर्दैछन्, त्यो कुरो आयो। र अब यो खास चाहिँ किराँत लिपि त हिन्दू वैदिक साहित्यले दिएको एउटा उपनाम हो हाम्रो।
तर यहाँ विवाद आउँछ नि, यसमा विवाद कसरी आउँछ भन्दाखेरि श्रीजङ्गा लिपि किराँत लिपि भन्ने दुई धारमा बाँडिएको छ, कतिले होइन भन्ने बाँडेको छन् नि। तर यो जब लिम्बूहरू जन्मिनुभन्दा पहिले श्रीजङ्गा जन्मेको कि श्रीजङ्गा चाहिँ पछि जन्मेर चाहिँ यो जुन लिपिलाई चाहिँ संरक्षण गरेर अगाडि बढाएको, यसमा अलिकति तपाईँको विचार राखिदिनु न।
यसमा दोधार, सबैलाई दोधार भएको छ होइन। अब यो लिपिको सवालमा ठ्याक्कै याक्थुङ लाजे लिम्बन त भएको थिएन, याक्थुङ लाजे थिबङ याक्थुङ लाजे हुनुभन्दा पनि अगाडि होइन, थिबङ याक्थुङ लाजे चाहिँ भएको थियो। त्यतिखेर चाहिँ एउटा मावरोङहाङ भन्ने एउटा राजाको नाम आउँछ। त्यतिखेर उसले लिपि प्रचार गर्यो, लिपि प्रयोग गर्यो भन्ने हुन्छ। त्यो चाहिँ सातौँ
मरहाङ भन्नुभयो है,
मावरोङहाङ, मावरोङहाङलाई नै मरङहाङ भन्छन्, मरङहाङ भन्छन्, तर मावरोहाङ नाम छ, विभिन्न नाम छ, उसको एउटै रहेछ त्यो व्यक्ति।
मरुहाङ।
त्यो
उहाँ चाहिँ एउटा याक्थुङ समाजबाट चाहिँ अलिकति विज्ञ भएर
ऊ हाङ एउटा समूहमा एउटा ग्रुपको ऊ एउटा नाइके, ऊ टोली प्रमुख थियो होला, राजा जस्तै थियो होला नि, त्यसले
र उहाँले चाहिँ यो जुन आफूले बोलेको भाषा चाहिँ जुन छिमेकीले पनि बुझोस् भन्ने हिसाबले अगाडि लिएर गयो।
त्यो गयो। त्यतिखेर उसँग पनि लिपि त्योले शासन गर्दाखेरि यो याक्थुङ लाजेमा हालको लिम्बनमा चाहिँ शासन गर्दा मावरोङ हाङले चाहिँ लिपि प्रयोग गर्यो भन्ने छ। त्यो चाहिँ अब इतिहासकार साहित्यकारहरूले इतिहासकारले लेखेको पुरानो लेखावट अनुसार अभिलेख अनुसार चाहिँ त्यसलाई साल सम्वत चाहिँ आजभन्दा अगाडि 7औं शताब्दीतिर भनेको छ। 7औं शताब्दी भनेपछि आजभन्दा 1200-1300 वर्ष अगाडि। त्यस पछाडि त्यो लिपिलाई पछि श्रीजङ्गाहाङ भन्ने व्यक्तिले, याक्थुङ लाजेको श्रीजङ्गाहाङ भन्ने व्यक्तिले प्रचार प्रसारमा ल्यायो भन्ने कुरो छ भनाइ होइन।
कति सालतिर हो यो चाहिँ?
त्यो चाहिँ 9औं शताब्दी, मावरोङहाङ चाहिँ 7औं शताब्दी, अनि 9औं शताब्दी श्रीजङ्गाहाङ भन्ने चाहिँ 9औं शताब्दीले त्यसलाई अहिले प्रथम श्रीजङ्गा भनेर पनि मानिन्छ, मानिँदै आएको छ।
9औं शताब्दीमा।
तर कथा कथुङ्गी, दो कथा, तन्त्य कथा भनाइको रूपमा छन्। तर अहिले चाहिँ के फ्याक्ट कुरो लिखित रूपमा खोज्नु थाल्यो नि जम्मै। लिखित रूपमा खोज्दा त कोही पाइन्छ कोही पाइँदैन। त्यतिखेर त अब सबै गोर्खा र लिम्बन बिचमा लडाइँ हुँदाखेरि अपदस्थ ध्वस्त बनाइयो, जलायो, फुटायो, जम्मै लग्यो, सिधाइदियो। पछि शासनले पनि सिध्यायो। त्यस्तो खोसाखोस मारामार हुँदाखेरि सिध्याएको पनि देखिन्छ।
तर त्यो लिपि त्यो 7औं शताब्दी मारोङहाङले गरेको, मावरोङहाङले गरेको लिपि अथवा मोरोङहाङले गरेको प्रचार गरेको लिपि चाहिँ 9औं शताब्दीमा श्रीजङ्गाले गर्यो। श्रीजङ्गा चाहिँ ताप्लेजुङ र हालको ताप्लेजुङ र तेह्रथुम बिचको क्षेत्रमा श्रीजङ्गा बस्थ्यो भन्ने छ। अब कुनैको भनाइ चाहिँ फेदापमा, कुनैको भनाइ माथिल्लो क्षेत्रमा तेह्रथुम र एकै ताप्लेजुङ र पाँचथरको बिचमा भन्ने छ। जहाँ भए पनि श्रीजङ्गा थियो भन्ने भनाइ छ। उसले प्रचार प्रसार गर्यो। त्यो बिचमा फेरि लुप्त भएर पछि सिंहथेबेले प्रचार गर्यो 17औं शताब्दीमा।
लामो समय पछाडि।
सिंहथेबेले प्रचार गर्यो भन्ने छ। सिंहथेबेले आफै लिपि जन्माएको चाहिँ होइन भन्नु सकिन्छ, किनभने लिपि भनेको अहिले जन्माएर अहिले नै प्रचार प्रसार गर्नु, विकास गर्नु सकिँदैन। त्यसले गर्दा सिंहथेबेले प्रचार गर्दा उसको ज्यान गयो, जीवन दान दिएकोले गर्दा उसको सम्मानमा चाहिँ श्रीजङ्गा लिपि बनाइएको हो। किराँत चाहिँ अब वैदिक साहित्य अथवा अरूले हामीलाई हाम्रो नस्लाकालाई नाम राखिदिएको किराँत हो। अब यसो नि, मलाई अब सेसेमी भनेर मेरो नाम चिनिन्छ, मलाई काले भन्दा पनि हुन्छ, गोरे भन्दा पनि हुन्छ, टाउके भन्दा पनि हुन्छ नि त। एउटाले मेरो टाउको अलिक ठुलो छ, परदेखि यसो हेर्दा ए टाउके भनेर नाम राखिदिन्छ होइन। म अलिक कालो कालो छु भने ए काले, त्यसरी नाम राखिदिएको त हो नि। यहाँ जम्मै गहुँ गोरु हाम्रो होचा पुड्काहरू देखि हामीलाई किराँत भन्यो। किराँतमा त यो कोचे मेचे थारू धेमालहरू यता उतिको उता के अरे मणिपुरीहरू आसामीहरू जम्मै पर्छ होइन। अब यो भुटानमा बस्ने हामी यहाँ राई लिम्बू गुरुङ मगर तामाङ जम्मैमा किराँतमा पर्छ नि त। किराँत भनेर कसलाई चिन्ने त? सबै समग्रमा एउटा भाँडो बनाएर सबलाई हालेको मात्रै हो किराँतमा। हामी किराँत हौँ पनि होइनौँ पनि, मान्ने हो भने हामी किराँत हौँ, नमान्ने हो भने किराँत होइन। तर अन्तिममा आएर अहिलेको समस्या चाहिँ के देखिन्छ भने चर्चा परिचर्चा छलफल बहस धेरै हुन्छ, तर यस्तो भयो अब हामी किराँत होइनौँ, तर किराँत होइन भन्दा पनि धर पाइँदैन, पत्याउँदैन हामी चाहिँ। त्यसले गर्दा यस्तो भयो, दस्तावेजीकरण हुँदाखेरि यहाँ चाहिँ सबैभन्दा धेरै चाहिँ इमान सिंहले भूमिका खेलेको देख्छु म चाहिँ। इमान सिंह च्याम्जङले लिम्बूको याक्थुङ लिम्बूको साहित्य लेख्यो, किराँत इतिहास भन्यो, किराँत साहित्य इतिहास भन्यो। लिम्बूको लिम्बुवानको लिम्बू याक्थुङ लिम्बूको इतिहास लेख्यो, किराँत लिम्बू किराँत इतिहास भनिदियो। लिम्बूको यो येबा साम्बारको मुन्धुमहरू सङ्कलन गरेर मुन्धुम लेख्यो, सङ्कलन सम्पादन गर्यो। त्यो मुन्धुमको नाम चाहिँ याक्थुङ मुन्धुम भन्नुपर्नेमा के अरे किराँत मुन्धुम वेद भनिदियो, सबै किराँत भनिदियो नि त। अनि जे लेख्यो खालि किराँत, जे लेख्यो किराँत भनेर इमान सिंह च्याम्जङलाई हामीलाई जम्मैले किराँत बनाइहाल्यो होइन। अब हिन्दूहरू पछाडि किराँत बनाउने चाहिँ इमान सिंह च्याम्जङ पर्छ। त्यसले गर्दा लिपिलाई पनि उसको प्रत्यक्ष भूमिका देखिँदैन, किनभने इमान सिंह च्याम्जङ कालिम्पोङमा जन्म्यो, प्रचार 1925 देखि काम गर्दै आयो, अनि अन्तिममा नेपालमा पनि आयो। महेन्द्र सरकारले, महेन्द्र राजाले के अरे किराँत लोजिस्टको रूपमा जागिर दिएर काठमाडौँ टियु किर्तिपुरमा जागिरे बनाएर राख्यो, अनि त्यहाँ बस्यो। त्यतिखेर चाहिँ के भयो भने उसले सबै हामीलाई किराँत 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 भनेकोले गर्दा भाषा त्यो किराँतको चाहिँ उठ्यो क्या, लिपि किराँत, भाषा किराँत, धर्म किराँत, कर्म पनि किराँत, जे देख्यो किराँत किराँत किराँत।
एक प्रकारको एउटा क्रान्ति गर्नुभयो उहाँले।
यो चाहिँ टमाटर जस्तो हो, जेमा पनि टमाटर हाल्दा मिल्छ नि होइन, जेमा पनि टमाटर हालेर अचार तिहुन, अब भात के अरे भातमा अचार पनि त्यो, तरकारीमा पनि त्यो, जम्मैमा टमाटर हालेको जस्तो किराँत हालिदियो। तर किराँत चाहिँ हाम्रो आफ्नै मौलिक शब्द चाहिँ होइन, अरूले राखिदिएको ट्याग हो, एउटा नाम मात्रै, उपनाम मात्रै हो। हामीलाई उपनाम एउटा नाम बनाइदिएको हो। त्यसले गर्दा अहिले इमान सिंहले त्यसो गरेपछि इमान सिंह प्रत्यक्ष रूपमा देखा परेन, तर त्यहाँ अब यहाँ छ, म देखाउँछु होइन लिपि चार्ट। अब यहाँ छ, यो लिपि चार्टमा चाहिँ चौथो नम्बरमा राखिदिएको छ नि त होइन। अब किराँत लिपि, यो लिपि अनुसन्धान विकास तालिका, यो लिपि अनुसन्धान विभागले चाहिँ के गरिदियो भने यहाँ यो चाहिँ 2075 सालमा गरेको होला हेमराजले, त्योभन्दा अगाडि चाहिँ अरू अरू तिनजना मिलेर गरेको छ, त्यो चाहिँ 32-33 सालमा गरेको अरे। तर इमान सिंह देखा परेन, इमान सिंह त्यति सालमा त मरिगयो, फर्केर कालिम्पोङमा बुढो भयो। तर उसले नै जति उसले सिकाइराखेको, गरिराखेको, भनिराखेको उसको विद्वान साथीहरूले चाहिँ हेमराज शाक्य अनि के जति थापा, के जति के भन्ने 3-4 जना छन्, तिनीहरूले चाहिँ ठ्याक्कै बनाएर राखेको छ। यो चाहिँ हेमराज शाक्यले गरेको रहेछ। त्यो हेमराज शाक्यले होइन, त्यो त्यहाँदेखि उनीहरूले चाहिँ किराँत लिपि भनेर लेखिदियो क्या।
यो भनेको त
यो चाहिँ नेपाल पुरातात्विक विकास राष्ट्रिय अभिलेख शाखाले चाहिँ लिपि तालिकामा किराँत लिपि दर्ज गर्यो। अनि हामीले लिम्बूले चलाएको लिपिको नाम चाहिँ किराँत लिपि भएको, त्योभन्दा अगाडि किराँत लिपि थिएन।
भनेको ठ्याक्कै यो बुझाइमा चाहिँ किराँत लिपि राख्यो भने चाहिँ लिम्बू बाहेक अरू गैर लिम्बूलाई पनि समेट्छ भन्ने नै हो। जस्तै
यो अब लिपि त साझा हुन्छ, धर्म साझा हुन्छ, गर्दा लिपि चाहिँ सबैले प्रयोग गर्नु सक्ने, किराँतुङ भन्ने जतिले प्रयोग गर्नु सक्ने गरी चाहिँ किराँत लिपि राखियो।
पछिल्लो समयमा चाहिँ त्यो राखिएको हो।
तर भाषा टोन चाहिँ टिप्दैन नि त, लवाद टिप्दैन, त्यसले गर्दा लिम्बूको लागि चाहिँ फिट हुन्छ, अरूको लागि फिट हुँदैन। अरूको लागि चाहिँ अक्षर थप्नुपर्ने हुन्छ। त्यो काम पनि भइसक्यो। डाक्टर तारामणि राई, अमर तुम्याङ सरहरू लगायत टिमले बनाएर अहिले किराँत लिम्बू, किराँत श्रीजङ्गा लिम्बू, किराँत श्रीजङ्गा बान्तवा जस्तो बनाइयो, त्यसो सबै भाषालाई समेट्ने गरी बनाइसक्नु भएको छ। यो किराँत भन्नेमा कोही नकार्ने, कोही सकार्ने, कोही विरोध गर्ने के हो भने अभिलेखीकरणको रूपमा यसरी चार्टमा इतिहासमा किराँत प्रयोग गरेर हामीले लिम्बूले चलाउँदै याक्थुङ लिम्बूले प्रयोग गर्दै ल्याएको लिपिको नाम किराँत लिपि भयो। अनि श्रीजङ्गा मरेपछि श्रीजङ्गाको सम्मानमा किराँत श्रीजङ्गा लिपि बनाइयो। किराँत श्रीजङ्गा अब त्यो लिपिको जन्म पनि यो याक्थुङ लाजेमै भएको हो होइन, पहाडी लिम्बुवानको पहाडी मुलुकमा भएको उहिले। अनि के अरे श्रीजङ्गा पनि यतै जन्मेको, अनि सिक्किममा मार्तम सिक्किममा मारिएपछि मरेपछि उसको सम्मानमा श्रीजङ्गा लिपि बनाएको पनि त्यही हो। अब यो किराँत लिपि पनि भन्ने नै हो भने किराँत लिपि पनि होइन, श्रीजङ्गा लिपि पनि होइन, किनभने लिपि त त्योभन्दा अगाडि जन्मेको थियो।
भनेपछि समग्रमा कसरी बुझ्न सकिन्छ यसलाई?
याक्थुङबारले समग्रमा याक्थुङहरूले चलाएको लिपिलाई याक्थुङ लिपि नै हो, किनभने अब सबैभन्दा उपयुक्त नाम चाहिँ त्यो थियो। जस्तो रोम सहरमा, रोम नगरमा उत्पत्ति भएको लिपिलाई हामी ABCD पढ्दैछौँ नि, अङ्ग्रेजी यो ABCD, त्यो चाहिँ रोमन भनिन्छ नि।
हो हो
रोमन त व्यक्तिको नाममा भएको होइन नि, रोमन जातिको नाममा पनि होइन नि त।
होइन,
जस्तो किराँत भनेको एउटा समूह बनायो, आर्य भनेको एउटा समूह भयो, मङ्गोल भनेको अर्को समूह भयो। त्यसरी त्यो रोमन भनेको समूहको नाम पनि होइन, के अरे व्यक्तिको नाम पनि होइन, त्यो चाहिँ एउटा नगरको नाम, दमक नगर भनेको जस्तो रोमन, रोम भन्ने एउटा सहर, सहरमा उत्पादन भएको प्रयोग गरिएको लिपिको नाम रोमन, रोमन संसारभरि छ। त्यो जस्तो याक्थुङ लाजेमा याक्थुङबाले प्रयोग गरेको लिपिलाई याक्थुङ लिपि, याक्थुङ सकसक भन्दा हुन्थ्यो। तर कहाँ हामी ढिलो भइसक्यौँ भन्दा अब नेपाल सरकारले लिपि अनुसन्धान विभागले गरेको अभिलेखमा किराँत लिपि दर्ज भयो, दर्ता भइगयो 32-33 सालमै। त्यहाँदेखि 75 सालमा दोस्रो संस्करण निकालेको छ, त्यहाँ किराँत लिपिको रूपमा दस्तावेजमा अभिलेखमा देखिन्छ। अब त्यस पछाडि किराँत याक्थुङ चुम्लुङ लगायत किराँत समन्वय समितिहरूले बनायो, किराँत हुँ भन्ने जतिले बनायो, किराँत श्रीजङ्गा लिपि मान्ने भनेर सल्लाह गरिसके, निर्णय गरे। अहिले दस्तावेजको रूपमा चाहिँ किराँत श्रीजङ्गा लिपि देखिन्छ। तर त्यसको प्रारम्भिक चरणमा गहिराइमा उसको गर्भ हेर्दाखेरि चाहिँ याक्थुङ बाहारले चलाएकोले गर्दा, याक्थुङ लाजेमा भएकोले गर्दा याक्थुङ लिपि नै हो, याक्थुङ सकसक हो, याक्थुङ लिपि हो। बुढापाकाले पनि हिजो अस्तिसम्म याक्थुङ सकसक भन्थ्यो नि त, याक्थुङ सकसक भन्दै आएको हो, हामीले सुनेको पनि। अहिले पनि बुढापाकाले याक्थुङ सकसकै भन्छ नि, किराँत लिपि जान्दैन, किराँत लिपि श्रीजङ्गा लिपि भन्ने बुझ्दैन जान्दैन बुढाहरूले।
भनेपछि यसलाई
याक्थुङ सकसक भन्दा पनि लिम्बूहरूको लिपि रहेछ भन्ने बुझ्छ। गर्दाखेरि पुरानो नाम, अर्जिनल नाम, प्रयोगकर्ताहरूको नाम चाहिँ याक्थुङ बाहारले चलाएको याक्थुङ लिपि हो। मेरो
ठ्याक्कै यसरी बुझ्न सकिँदो रहेछ यसलाई चाहिँ। जो चाहिँ 7औं शताब्दीतिर एउटा बस्ती थियो, जहाँ बस्ती थियो त्यो बस्तीमा बोल्ने एउटा प्रयोग भएको त्यहाँ एक अर्कामा बोल्ने भाषालाई चाहिँ प्रचार गर्ने क्रममा चाहिँ मरहाङले गर्यो।
मरोङहाङले प्रयोग गरेको गर्यो,
त्यस पछाडि श्रीजङ्गा जन्मियो त्यस 9औं शताब्दीमा।
श्रीजङ्गाले गर्यो 9औं शताब्दीमा।
त्यस पछाडि 17औं शताब्दीमा चाहिँ सिंहथिबे जन्मियो।
फेरि त्यो सिंहथेबे जन्मियो, सिंहथेबे चाहिँ शहीद पनि भइदियो, दुर्घटना पनि भयो। अनि सिंहथेबेको नाममा चाहिँ त्यही औँसी श्रीजङ्गा भनेको त्यही भनेको आयो, त्यही भनेको आयो, औँसी भनेको महात्मा, उहिलेको श्रीजङ्गा जस्तै महात्मा पो आयो त भनेर त्यही औँसी श्रीजङ्गा अथवा दोस्रो श्रीजङ्गा पनि भन्छन् होइन। त्यसको नाममा अर्पण गरेको, सम्मानको लागि अर्पण गर्दाखेरि चाहिँ श्रीजङ्गा लिपि भयो। श्रीजङ्गाभन्दा अगाडि
तर ठ्याक्कै बुझ्दाखेरि चाहिँ एउटा समुदायमै बोलेको एउटा भाषा यो
होइन उत्पत्ति चाहिँ जस्तो तमर नदी चाहिँ कहाँदेखि उत्पत्ति हुँदा माथि अब चाइनाबाट आउँछ, फक्ताङलुङ माथि फक्ताङलुङबाटै झर्छ नि। अब यसको शिर त माथि देखियो, त्यसले गर्दा त्यसको शिर जग चाहिँ कहाँ, त्यसको मुहान चाहिँ कहाँ छ भन्दा याक्थुङ लाजे, याक्थुङबाले प्रयोग गरेको।
हो।
त्यसले गर्दा सिधा सिधी भनौँ न, सर्वसाधारणले बुझ्ने गरी याक्थुङबाले प्रयोग गर्दै आएको लिपि भएकोले गर्दा आजभन्दा 1300-1400 वर्ष अगाडिदेखि प्रयोग गर्दै ल्याएको।
कहिले लुकाए कहिले राखे प्रयोग गरे, त्यो चिजको नाम चाहिँ याक्थुङ सक्सक, याक्थुङ लिपि। अनि पछि विकसित हुँदै आयो आयो आयो। अब नेपाल लिम्बुवान र गोर्खा एकीकरण पछि, एकता पछि चाहिँ के भयो अनि अब नेपाल सरकार, श्रीपाँचो सरकार बन्यो, नेपाल सरकार बन्यो। नेपाल सरकारले बनाएको अथवा श्रीपाँच सरकारले बनाएको लिपि चार्टमा चाहिँ किराँत लिपि भनियो। समग्रमा किराँतको रूपमा चिनेकोले गर्दा
यसमा चाहिँ एउटा बहुमूल्यता देखियोस् भन्ने हिसाबले पनि सायद किराँत लिपि भयो।
सबैले मान्ने गरी गर्दा अहिले लिखित रूपमा अभिलेखीकरण भएको, अभिलेख रहेको, दर्ता भएको, सरकारमा दर्ता भएको चाहिँ किराँत लिपि र के अरे दर्ता भएकै छैन श्रीजङ्गा त। किराँत संस्थाले मात्रै किराँत श्रीजङ्गा दर्ता गरे भने माइनेट गरे, निर्णय गरेका छन्। तर सरकारमा दर्ता भएको, पुरातत्व विभागमा दर्ता भएको चाहिँ किराँत लिपि।
ठ्याक्कै हामी जाँदा जाँदै यतिखेर जो विवाद छ यो श्रीजङ्गा लिपि एकधार, किराँत लिपि एकधार, एक पक्ष होइन भन्ने पक्ष छ नि, उहाँले तपाईँको व्यक्तिगत विचारमा के भन्नुहुन्छ?
यो जति तत मम उफ्रे पाफ्रे जति 10 फुट उफ्रे पनि ठाउँको ठाउँ होइन्छ, यो काम केही छैन। आखिर त्यो उफ्रिने पाफ्रिनेहरू लिपि किताब त्यो यो याक्थुङ सक्सक अथवा यो किराँत श्रीजङ्गा लिपि पढ्नु पनि जान्दैन, लेख्नु पनि जान्दैनन्, नजान्दो रहेछ क्या, त्यस्तोहरू बढी कराउँदो रहेछ। जान्ने बुझ्नेहरू चुपचाप बस्छ, बोल्दैनन्। जब किताब लेख्ने साहित्य लेख्नेहरू बोल्नै बोल्दैन, उनीहरूलाई त समस्या छ नि, व्याकरणको छ, भित्र कुरोहरूको समस्या छ, भाषाको समस्या छ, उनीहरूलाई समस्या छ र बोल्दैनन्। त्यो के नगर्नेहरू बाहिर चाहिँ अब यो अरौटे भरौटेको रूपमा यो के अरे ज्यालामा ढुङ्गा हान्ने हुन्छ नि, पार्टीको ज्यालामा ढुङ्गा हान्नेहरू यो पेट्रोल दिएर खाजा दिएर 1-2 रुपियाँ फालेर कराउँछन्, त्यस्तो कराइराखेका छन् साथीहरू। यो किराँत लिपि मात्रै भनौँ भनेर कराउने एक पक्ष छ, किराँत श्रीजङ्गा भनौँ भने एक पक्ष, अनि श्रीजङ्गा मात्रै भनौँ भन्ने पनि छ। होइन, त्यो दुइटै।
तपाईँको ठ्याक्कै
म चाहिँ यसो भन्छु, अब मैले गर्दा के हुँदैन, तर म भन्ने मात्रै हो, मैले देखेको जानेको बुझेको चाहिँ भन्ने हो। मैले हाम्रो समुदायलाई भन्नुपर्दा चाहिँ के भन्छु भने हाम्रो जग उत्पत्ति जग चाहिँ त्यो लिपिको उत्पत्ति जग चाहिँ याक्थुङ लाजे याक्थुङबारको थाथलोमा उत्पत्ति भएर विकास भएकोले गर्दा पहिले बुढापाकाले पनि याक्थुङ सक्सक भन्थ्यो, याक्थुङ लिपि भन्थ्यो। पछि सरकारमा दर्ज हुँदाखेरि विद्वानहरूले त्यो अनुसन्धान विभागबाट दर्ज हुँदाखेरि किराँत लिपि दर्ज गरे। पछिल्लो चरणमा विभिन्न संस्था, जातीय संस्थाहरू, सामुदायिक संस्थाहरूले किराँत श्रीजङ्गा लिपि बनायो। अनि किराँत लिपि, किराँत श्रीजङ्गा लिपि भने पनि, किराँत लिपि भने पनि, याक्थुङ लिपि भने पनि एउटै हो। तर हामीले जग चाहिँ भुल्नु हुँदैन है, आमा चाहिँ भुल्नु हुँदैन। आमा त याक्थुङ लाजी हो, याक्थुङ समुदायबाट लिपि जन्मेकोले गर्दा त्यो याक्थुङ लिपि हो। पछि नाम दर्ता गर्दाखेरि सरकारमा दर्ता हुँदा, पुरातत्व विभागमा दर्ता हुँदाखेरि किराँत लिपि भयो। अब त्यो श्रीजङ्गा लिपि त श्रीजङ्गाको सम्मानमा भएको श्रीजङ्गा लिपि किन भनिबस्नु गर्दाखेरि याक्थुङ लाजीमा जन्मेको सकिन्छ भने सबै सल्लाह गरेर सबै याक्थुङबाहरू मिलेर यो याक्थुङ यो लिपि किराँत श्रीजङ्गा लिपिको नाम चाहिँ याक्थुङ लिपि नै भन्नुपर्छ। किनभने रोमन जस्तो रोम नगरमा विकास भएको लिपि, रोम सहरमा विकास चलाएको लिपिको नाम रोमन लिपि भनिन्छ। रोमन लिपि चाहिँ संसार छ।
भनेपछि छ भनेपछि श्रीजङ्गाले यसरी चिनिन्छ कि एउटा याक्थुङ लिपिलाई चाहिँ संरक्षण गर्ने व्यक्तित्व भनेर चिनिन्छ,
संरक्षण प्रचार प्रसार संरक्षण गर्ने व्यक्ति मात्रै उसको नाममा सम्मानमा होइन।
तर उहाँकै लिपि हो भनेर चाहिँ एउटा भ्रम हो।
ऊ जन्मनुभन्दा उहिले के अरे 600-700 800 वर्ष अगाडि लिपि थियो, प्रचार प्रसार भएको थियो।
लिपि हुनाले एउटा मान्छेको सृष्टि भइसकेपछि उसको पनि एउटा भाषा हुन्छ नि त,
हुन्छ। अब लिपिको विकासहरू हेर्दाखेरि आजभन्दा 4500 5000 6000 वर्ष अगाडिदेखि लिपिहरू विकास हुँदै आएको छ नि त। अब युरोपमा भयो, एसियामा, युरोपमा देखिन्छ। त्यसरी हुँदै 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 आउँदाखेरि याक्थुङ लाजीमा पनि, याक्थुङबारको टिममा पनि, समुदायमा पनि लिपि विकास भएको देखिन्छ। त्यसको नाम चाहिँ याक्थुङ लिपि हो। त्यही याक्थुङ लिपि नै पछि किराँत लिपि भयो। किराँत लिपिमा फेरि श्रीजङ्गा फुर्का लगाएपछि किराँत श्रीजङ्गा लिपि हो। तर आखिरमा यो याक्थुङ लिपि नै हो। र अहिले दर्ता भएको चाहिँ किराँत लिपि दर्ता भएको छ।
याक्थुङ लिपि नै हो।
अब किराँत लिपि भन्नु नै याक्थुङ लिपि हो, याक्थुङ लिपि भन्नु नै किराँत लिपि हो।
त्यसरी समग्रमा बुझ्न सकिन्छ।
श्रीजङ्गा त व्यक्तिको नाम हो, त्यसरी बुझिन्छ, त्यसरी बुझाउन चाहन्छु। तर यहाँ समस्या एउटा पनि छ। के समस्या हो भने बुझ्ने साथीहरू कुरा ढाकछोप गर्छन्, लुकाउँछन्। यसो रोजीरोटी छ नि त सरकारबाट, एनजिओ आइएनजीबाट, अनि किराँत श्रीजङ्गा किराँत श्रीजङ्गा भनिबस्छ, याक्थुङ लिपि भन्नु सक्दैनन्। अनि फेरि अब उनीहरूको साथीहरूको टिम छ नि त, विभिन्न जातिहरू किराँतुङ भनेर सँग छन्, अनि उनीहरूलाई किराँत लिपि होइन भन्नु पनि सक्दैनन् टिमलाई, साथीहरूलाई पनि। अब हामी सँगै हिँड्यौँ, अब म याक्थुङ, अर्को के जाति, अर्को के जाति, तिमीहरू किराँत हो, म चाहिँ किराँत होइन भन्नु पनि सकिएन नि त। समस्या त्यो भएको। अर्को कुरो त्यो विभिन्न राहत एनजिओ आइएनजिओ सरकारी जागिरदेखि बजेटहरू झर्छ, झार्दै खाने छ, त्यो हो एउटा। त्यसले गर्दा त्यो चाहिँ ढाकछोप गरेर सिधै जानी जानी पनि बुझ पचाएका छन्, समस्या त्यो। अब हाम्रो ठुला बडा जान्नेहरूले चाहिँ बुझ पचाएर लुकाएर दुई जिब्रे भएको छ, उता पनि ठिक यता पनि ठिक, दुईतिर ठिक हुँदाखेरि समस्या आएको। त्यो लिपिको गर्व चाहिँ जन्मेको गर्व मुहान चाहिँ याक्थुङ लाजे हो, याक्थुङ समुदायबाट जन्मेको याक्थुङ लिपि हो। पछि सरकारले दर्ता गर्दा किराँत लिपि भयो, अहिले फुर्का जोडेर किराँत श्रीजङ्गा लिपि बनाउन खोजिएको छ भनिँदैछ। र खासमा यो त्यो केही पनि होइन, बुझ्दै गएपछि यो केही पनि होइन।
भनेपछि किराँत श्रीजङ्गा धुन्याउनु भनेको त सौता लाए जस्तो देखियो त नि।
होइन, किराँत यो श्रीजङ्गाको ज्यान गएको बलिदान दिएकोले गर्दा, लिपि प्रचार प्रसार गर्दाखेरि मारिएकोले गर्दा, शहीद भएकोले गर्दा त्यो चाहिँ उसको सम्मानमा किराँत श्रीजङ्गा लिपि भनौँ उहाँको लिपि
सम्मानमा अनि उहाँकै लिपि नै भन्नु त अनि हामीले बोल्दै गरेको भाषा पनि उसले नै सिकाएको जस्तो देखियो नि त फेरि।
त्यो होइन। ऊ जन्मनुभन्दा हजारौँ वर्ष अगाडि नै याक्थुङ समाज थियो, तर ऊ जन्मिनुभन्दा सयौँ वर्ष अगाडि नै लिपि थियो। त्यसले गर्दा उसले प्रचार प्रसार मात्रै गरेको गर्दाखेरि श्रीजङ्गा लिपि भन्नु आवश्यकता छैन। किराँत लिपि चाहिँ दर्ज भएकोले गर्दा किराँत लिपि भन्नु बाध्य भइएको छ नेपाल सरकारले। किराँत लिपि नेपाल सरकार हुँदै किराँत लिपि भएकोले गर्दा
जुन चाहिँ यता गोर्खा राज्य र यता याक्थुङमा राज्य चाहिँ एकीकरण भएर लिम्बुवान भने जस्तै पछिल्लो समय सबै किराँतीहरूलाई चाहिँ समेटेर किराँत लिपि भनेर बनायो।
भए जस्तै सबैले चलाउने गरी गरिएको, तर खास चाहिँ त्यो भयो, त्यो भएको देखिन्छ।
यो त एउटा त्यसले अनुमति दिएको।
खासमा चाहिँ जग चाहिँ याक्थुङ लाजे हो, याक्थुङ समुदाय हो, याक्थुङले प्रयोगमा ल्याएको चलाएको, अन्तिममा आएर दर्ज हुँदा किराँत लिपि भयो। तर यो जे भने पनि श्रीजङ्गा फुर्का जोडिराख्नु पर्दैन, श्रीजङ्गा लिपि भनिबस्नु पर्दैन, किनभने त्यसको जग छँदैछ नि। किन तल र माथि साल सालमा के अरे शताब्दी वर्ष पछाडि नाम फेरि बस्नुपर्ने आवश्यकता देखिँदैन। त्यसले गर्दा याक्थुङ लिपि याक्थुङ सकसक भन्दा पुग्छ। तर प्रमाण खोजिन्छ नि त अहिले त, प्रमाण के छ त? सरकारले राष्ट्रले के प्रमाण दिएको छ, उसँग के प्रमाण छ, तिमीसँग के प्रमाण छ भनेर सरोकारवालालाई सोध्यो भने हाम्रो याक्थुङ लिपि हो, याक्थुङ समुदायबाट प्रचारमा प्रसारमा अथवा प्रयोगमा ल्याइएको युगौँ हजारौँ वर्ष अगाडिदेखि ल्याएको, हजार वर्ष अगाडिदेखि ल्याएको, तर नेपाल सरकारले चाहिँ किराँत लिपि भनेर यही लिपिलाई दर्ता गरिदिएकोले गर्दा प्रमाणको रूपमा किराँत लिपि छ, हाम्रो किराँत लिपि हो भन्दैछौँ भनेर, तर खासमा चाहिँ याक्थुङ लिपि हो भन्न सकिन्छ।
ठ्याक्कै समग्रमा अन्तिममा हामीले ठ्याक्कै बुझ्दाखेरि चाहिँ लिम्बुवान भनेर लिम्बुवानमा चाहिँ लिम्बू मात्रै नबस्ने, गैर लिम्बू पनि बसोबास गरेको छ, थप अरू पनि बस्नुभएको छ। सेम अहिले यो जुन लिपिको विषयमा विवाद हुँदाखेरि किराँत लिपि र श्रीजङ्गा लिपिको विषयमा ल्याउँदाखेरि चाहिँ समग्रमा बुझ्नको लागि चाहिँ किराँत लिपि भनेर चाहिँ एउटा नामाकरण नेपाल सरकारले पनि दर्ता क्रममा चाहिँ त्यसरी राखिएको मात्रै हो।
त्यो उहिलेको कुरो हो, त्यो चाहिँ उहिलेको कुरो हो। उहिले त अब 1831मा के अरे गोर्खा र लिम्बुवानको एकीकरण एकता नभएसम्म त अरू जाति थिएन नि यहाँ त। यहाँ तर यहाँ यो कुरो पनि आउँछ कि लिम्बू, हामी लिम्बूहरू मात्रै यहाँको राइथाने होइन। हामी अहिले जति गोर्खा एकीकरण पछि हामीलाई लिम्बूको रूपमा चिन्यो र लिम्बू जातको महल बनायौँ।
एउटा लिम्बुवानको नाम ट्याग लगायो।
लिम्बू याक्थुङबारले याक्थुङ लिम्बू भनेर हामी दर्ज भयौँ। तर अरू छन् यहाँ राइथानेहरू, जस्तो यहाँ तराईमा धेमाल जात नामकरण भएको छ, यो इलाममा भएकोहरू रोङहरू लाप्चाहरू भनौँ, उनीहरू राइथाने हो, यहाँको याक्थुङ जस्तै राइथाने हो। अनि अब धनकुटामा आठपरे हो, आठपरे त राणाले पछि धनकुटामा गौडा बनाएपछि राखेपछि मात्रै त्यो धनकुटालाई बसाएपछि मात्रै सदरमुकाम बनायो, अथवा त्यो गौडा राखेपछि पाँचवटा क्षेत्र विकास गर्दाखेरि त्यो पूर्वाञ्चल क्षेत्र विकासको सदरमुकाम धनकुटा बनाएपछि मात्रै 8 प्रहर रुङ्न लायो त्यहाँको राइथानेलाई। अनि उनीहरूको जातको महल चाहिँ आठ पर्या भएको, र आठ पर्याभित्र त लिम्बू पनि छ, त्यहाँको राइथाने लिम्बू पनि छ। त्यो पहिलेको त राइथाने त याक्थुङ लिम्बू हो, त्यो आठ पर्या भएको छ। अब अलिक मासतिर गएर याखा हो, याखा पनि आधी लिम्बू आधी अब राई मिसिएर अरू मिसिएर त्यहाँ याखा जातिको निर्माण भएको छ। याखाहरू यहाँको राइथाने याक्थुङ याखा एउटै हो, राइथाने हो, एउटै लिपि हो, हाम्रो भाषा पनि उस्तै उस्तै एउटै हो, संस्कार पनि एउटै हो। त्यहाँदेखि अलिक परतिर जाँदाखेरि मेवाङ भन्ने छ, याम्फू छ, मेवाङ याम्फू अनि लोहोरङ छ। अनि शङ्खसभामा यिनीहरू याम्फू, लोहोरङ, मेवाङ, याखा, आठपरिया, याक्थुङ लिम्बू, अनि यो तराईमा हुनेहरू तराई लिम्बू नै भन्छ, तराईवासी लिम्बू, तराईको लिम्बू भन्छन् धिमाल, अनि यहाँको कोचे मेचेहरू यहाँको, र इलामको यो रोङ लाप्चाहरू त यहाँको राईथाने हो। उहिले पृथ्वीनाथ शाह र अथवा गोर्खा र लिम्बन एकता हुनुभन्दा अगाडिको यहाँको पुरानै जाति हो। बाँकी चाहिँ पछि आएका हुन्, पछि एकता पछि आएका, पश्चिमबाट पूर्व उत्तर दक्षिणबाट छिरेकाहरू हुन् होइन, पछिकाहरू चाहिँ। त्यसले गर्दा सन्धि सम्झौतामा त्यहाँ राईथाने। त्यसले गर्दा हामी याक्थुङ लिम्बूमा हामी मात्रै हौँ भनेर सम्झिनु भएन। हामीले चाहिँ याम्फू लोहोरङ मेवाहाङ याखा आठपरिया मधेसको धिमाल कोचे मेचे र यो रोङहरू चाहिँ यहाँको राईथाने हुन्, याक्थुङ लिम्बूसँगैका हुन् र गोर्खा र लिम्बन एकता हुँदाखेरि उनीहरू पनि सहभागी थिए भन्ने बुझ्नु पर्यो।
राइथाने।
र
त्यसरी नै ठ्याक्कै त्यही अनुसारले यो किराँत लिपि भन्दै गर्दाखेरि पनि त्यो याक्थुङ समुदायबाट उत्पादन भएको भाषालाई याक्थुङ लिपि हो, तर त्यसलाई चाहिँ सबैले समेट्नको लागि चाहिँ किराँत लिपि भनेर राखियो।
भएकोले गर्दा याक्थुङ लिपि हो। अहिले यस्तो भयो ठ्याक्कै अब भन्नु सर्टकटमा बुझाउँदाखेरि हामीले अहिले याक्थुङबा भन्दाखेरि कसैले चिन्दैन नि, विश्वले चिन्दैन, ब्रिटिसले चिन्दैन होइन, सरकारले पनि याक्थुङबा भन्दा चिन्दैन, किनभने हाम्रो जात चाहिँ लिम्बू भएको छ।
हो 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 हो।
त्यो जस्तो त्यो लिम्बू समुदायले चलाएको याक्थुङ लिपि भन्दाखेरि बुझ्दैन, उसले चाहिँ सरकारले हामीलाई लिम्बू जात दिएको जस्तो, लिम्बू जात भएर हामी दर्ज भएको जस्तो, जातको मालमा लिम्बू भएको जस्तो हाम्रो लिपिको नाम चाहिँ किराँत भयो। र किराँत भन्नु र याक्थुङ भन्नु एउटै हो, दिएको नाम भए पनि, किराँत दिएको नाम भए पनि, अनि लिम्बू र याक्थुङ भनेको एउटै हो। त्यसरी बुझिन्छ।
यसमा दुई मत गरिराख्न जरुर देखिन्न।
छैन त्यो विवाद गर्नु, बाज्नु जुत्नु, त मम गर्नु के पाइने छैन। त्यसले मानसिक तनाव, कमसेकम त्यसको डिटेल अध्ययन गर्नु, अनुध्यान अनुसन्धान गर्नु। अब जस्तो मैले त्यो बारेमा थुप्रै किताबहरू छापेको छ, यस्तो किताबहरू के अरे 10-20 रुपियाँ खर्च गरेर किन्नु, पढ्नु, लेख्नु, पढ्नु, छलफल गर्नु छैन। खालि एउटा अब अहिले बोलिँदैछ, यसमा कतिजनाको कमेन्ट आउने हो, अध्ययन चाहिँ गर्ने होइन, खालि सानो सानो कुरो चाहिँ कतै बस्छ होइन।
कमेन्ट चाहिँ आउने।
त्यसले गर्दा हामी धेरै खाले छौँ, जान्ने बुझ्ने पनि छौँ, अध्ययन गर्ने पनि छौँ, जानेर पनि बुझ पचाउने पनि छौँ, रोजीरोटीको लागि अरू साथीसँग सम्बन्ध नबिगारौँ भनेर ढाकछोप गर्ने पनि छन्। एक पक्ष जान्ने नजान्ने छ, तल्लो ग्रास लेभलमा छन्, बिचको मजाले छन्। हामी बिचको भयौँ, हामीले बुझेको कुरो तल्लोकोले बुझ्दैन, फेरि अब माथि बुझ्नेले चाहिँ बुझ पचाइदिन्छ, व्यापार गर्छ हामी माथि। त्यसले गर्दा हाम्रो अस्तित्वमाथि धराशायी हुन्छ। त्यस्तो छ। एउटा यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर, 4 नम्बर, 6 नम्बर भन्ने सुनिएको छ नि होइन। भोजपुरलाई 4 नम्बर, उता रामेछापलाई 3 नम्बर, त्यो राणाहरूले बाँड्यो क्या पहिले, पल्लो किराँत, वल्लो किराँत, माझ किराँत भने जस्तै राणा शाह र राणाले क्षेत्र बाँडेर हामीलाई शासन गर्यो होइन। एकीकरण पछाडि, एकता पछाडि नेपाल देश बनेपछि त्यसरी नै नम्बर पनि बाँडेको थियो। तपाईँ हाम्रो बिचमा एउटा 6 नम्बर बुधबारे भन्ने 6 नम्बर छ नि होइन, हो त्यो भोजपुरमा 4 नम्बर भयो, वरतिर कता 5 नम्बर भयो, अनि यो अहिलेको यो लिम्बा मिक्लाजोङ मुनि भएको त्यो 6 नम्बर बुधबारे छ, 6 नम्बर, त्यो 6 नम्बर चाहिँ नम्बर हो राणाकालको।
छ, अझै पनि छ। मिक्लाजुङ होइन? ए
त्यो चाहिँ हाम्रो अड्डा हो। पूर्वाञ्चलमा सबैभन्दा पहिले अड्डा बसेको चाहिँ 6 नम्बरमा बुधबारेमा बसेको थियो 6 नम्बर।
6 नम्बर बुधबारे।
बुधबारे ठाउँको नाम बुधबार हटिया लाग्थ्यो र बुधबारे भयो, अनि 6 नम्बर चाहिँ नम्बर हो त्यो प्रशासकीय क्षेत्र 6 नम्बर, गढ नम्बर।
ए गढ नम्बर, त्यो चाहिँ गढ नम्बर।
जस्तो हामी वाडा जस्तो नि कतिवटा वडा छ नि, अहिले हाम्रोमा 5वटा वडा माथि छ, दमकमा 10वटा वडा छ, त्यो चाहिँ वडा जस्तो हो, नम्बर हो भन्दा यस्तै हो।
ए राणाकालमा राखिएको नम्बर
यो कुरो चाहिँ बुझ्नुपर्ने यति नै हो, मलाई लागेको र मेरो भन्नुपर्ने यति नै हो। याक्थुङ धरातलबाट उठेको याक्थुङ समाजमा विकास भएको लिपिको नाम चाहिँ याक्थुङ लिपि हो। पछि सरकारले दर गर्दा किराँत लिपि भनिदियो, किराँतको रूपमा चिनियो। जस्तो हामी चाहिँ याक्थुङ लाजेमा बस्नेहरूलाई लिम्बू भनियो, लिम्बू भन्दा मात्रै अहिले चिन्छ, याक्थुङबा भन्दा चिन्दैन सरकारले र विश्वले चिन्दैन। त्यसरी नै याक्थुङ लिपि भन्दा चिन्दैन, किराँत लिपि भन्दा मात्रै चिन्छ। त्यस्तै मात्रै भएको, अरू केही पनि होइन। हाम्रो याक्थुङबारे यहाँ विवाद गर्नुपर्ने कामै छैन,
छैन र यसमा श्रीजङ्गा लिपि भनेर नामाकरण दिनु काम पनि छैन।
खुर्का जोड्नुपर्ने काम पनि छैन।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।